उपसचिव छ तपाईँ 900 जति, सहसचिव छ 400 जति, अनि सबै चाहिँ तपाईँलाई केन्द्रीय सरकारले 53,000 को कर्मचारी अहिले तपाईँ दरबन्दी छ, अनि 2,000 को वरिपरि मात्रै मन्त्रालयको प्रदेशका मन्त्रालयका मन्त्री साथीहरू पनि आफूले मन परेको सहसचिव खोज्नुहुन्छ, सबैले यस्तै यस्तै। अनि अरू कर्मचारी कहाँ जान्छन् ल भन्नुहोस् त? 51,000 कर्मचारी, 2,000 मात्रै वरिपरि, अनि 51 या 50,000 मान्छे मेरो विराटनगर मेरो गाउँमा गएर हल्लो जुताउने कुरा त भएन, कहीँ न कहीँ त पठाउनै पर्छ, पठाउनु पर्छ कि पर्दैन भन्दा तपाईँलाई चाहिँ पठाउन मान्नुहुन्न, त्यसको चाहिँ तपाईँलाई हाजिर गराउन मान्नुहुन्न स्थानीय तहका। मैले अहिले निर्णय गरेँ, बोल्ड निर्णय गरेँ कि जहाँ स्थानीय तहका साथीहरू जहाँ कार्यकारिणी पठायौँ, तपाईँहरू माग्नुहुन्छ, पठाइसकेपछि यो हुँदैन भन्नुभयो भने, यदि त्यस्तो गर्नुभयो भने मैले मन्त्री स्तरीय निर्णय गरेँ, तपाईँहरूको नियमसङ्गत यदि हाजिर गराउनु तपाईँहरूको दिएको अनुदान चाहिँ रोक्का हुन्छ, खता रोक्का पक्का हुन्छ भन्यौँ। आज कैयौँ ठाउँ रोक्का भएका छन्, 15-17 ठाउँ, दिनदिनै मेयर साहब झगडा गर्न आउँछ। मान्नुहोस्, नेपाल सरकारले गरेका निर्णय त मान्नु पर्यो, स्थानीय तहका सरकार र केन्द्र सरकार समन्वय हुनु पर्यो। त्यही भएर मैले मेरो चुनावको बेलामा पनि भनेको थिएँ, लस न लस मसला पिँध लोहोरी भए पो एकोहोरो माया कति लाउनु दोहोरी भए पो। तपाईँ हाम्रो सबैको दोहोरी होस् केन्द्र सरकारसँग।